हेलो हेलो नमस्ते, फेरि पनि हजुरहरूलाई स्वागत गरेँ समीर लामा युट्युब च्यानलमा। ल है साथीहरू, फेरि पनि हजुरहरूमाझ पार्ट 2 भिडियो आइसकेको छ हाम्रो चाहिँ। अब हामी चाहिँ यसो ड्युटीबाट घर फर्किने, रुम फर्किने क्रममा यसो बाटोतिर बनाएको कतारको रोडको भ्यू चाहिँ यस्तो राम्रो भ्यू छ, त्यसको यसो बनाएको भिडियोलाई चाहिँ हजुरहरूमाझ फेरि पनि पसिसकेको छु। साथीहरूलाई सबैजनाले हाम्रो भिडियोलाई माया गरिदिनु होला। कस्तो लागेको छ हजुरहरूले प्रतिक्रिया पनि दिइदिनु होला साथीहरू। हामी चाहिँ आज यसो जाँदैछौँ घरतिर, अब ड्युटी सक्यो, ड्युटी सकेर अनि रुमतिर चाहिँ फर्केको। हामी चाहिँ रुमतिर फर्किने क्रममा चाहिँ बाटोको कतारको यसो भ्यू चाहिँ देखाउँदै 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 हजुरहरूलाई जाँदैछौँ। हजुरहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिइदिनु होला साथीहरू। कहाँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट पनि गरिदिनु होला है। हामी चाहिँ आज जाँदैछौँ, यस्तो राम्रो छ है। अब देश विकास भनेको चाहिँ यस्तो पो त, जताततै बाटै बाटो एकदम राम्रो, एकदम ऊ गरेको छ। हरियाली छैन तर खाडी छ भए पनि यहाँ स्वर्ग बनाएर राखेको छ, हेर्नुहोस् न साथीहरू है। त्यही हो साथीहरू, अब अरूको देश हेरेर आफ्नो देशमा भएको सडकहरू देख्दाखेरि अलिकति दुःख लाग्छ है। हाम्रो देशमा पनि अझ यस्तै राम्रो, यस्तै नै विकास भइदिए त कति राम्रो हुन्थ्यो भन्ने आशावादी छु। अब हुँदैछ, बिस्तारै गर्दैछ होइन, तर गर्दै पनि छ, हुँदै पनि छ, त्यही आशा मात्रै छ साथीहरू। हेर्नु होला है हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर सबैजनाले साथ दिइदिनु होला साथीहरू। आज हामी यसो ड्युटीबाट फर्किँदै गरेका थियौँ, अनि बाटोमा हल्का क्लिप्सहरू लिएँ, अनि फेरि पनि हजुरहरूमा फेरि पनि अर्को भिडियो हालौँ भनेर यसो गरेको है। अब नत्र त हाम्रो उही बिल्डिङ मात्रै हुन्थ्यो, त्यही भएर अब अहिले चाहिँ यसो बाहिरतिरको हल्का भ्यूहरू पनि साथीहरूलाई देखाइदिउँ होइन, के कस्तो लाग्छ देखाइदिउँ न त भनेर यसो भिडियो खिच्दै आएको छु साथीहरू। हेर्नु मान्छेको देशमा यस्तो मरुभूमि भए पनि कति राम्रो बनाएर राखेको छ, हरहरा भरा बनाइदिएको छ। तर के गर्नु फेरि हाम्रो देशमा चाहिँ अब देशको पहिला पहिला नेताहरू सबै विदेश त जान्थ्यो, घुम्न त जान्थ्यो, यस्तो विकास गर्नुपर्छ भन्ने त उनीहरूले जानेन क्या, जानेन मतलब उनीहरूले जानेर पनि बुझ पचाएको हो क्या साथीहरू। त्यही भएर हाम्रो देश चाहिँ अलिकति पछि परेको हो। अब भ्रष्टाचार गरी पैसा कहाँ लुकाउने, कुन देशमा लुकाउने, कुन देशमा लुकाउँदा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू मात्रै धेरै तिनीहरूले सिक्यो। अरू त कहाँ सिक्न सक्यो र, यस्तो विकासको कुराहरू उनीहरूले सिक्न सक्यो र? हेर्नु न, कुनै डिस्टर्ब छैन, कुनै ट्राफिक देख्दैन यहाँ, ट्राफिक लाइटहरू मात्रै छ। हामी आनन्दले बाटोमा हिँड्दैछौँ साथीहरू। भिडियोमा रहिरहनु होला साथीहरू, कन्टिन्यू है, अन्तिमसम्म हेरिदिनु होला, हाम्रो भिडियोलाई माया गरिदिनु होला। हामी चाहिँ आशा यसो दाजुभाइ ड्युटी गएको थियो, ड्युटी सकेर फर्किँदै गर्दाखेरिको यसो भिडियो हल्का ल्याइदिउँ भनेर लिएको साथीहरू। हाम्रो बिल्डिङ जाने अब बेलुका जाने बाटो आइपुगिसकेको छ, यतातिर हिँड्दै आएको छौँ। हेर्नु न, कस्तो दामी बिल्डिङ बनाएर चटक्क बनाएको छ है साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, हेर्दै जानु होला कस्तो लाग्छ कतारको दृश्य, कमेन्ट पनि गरिदिनु होला है सबैजनाले।
चाहिँ मेट्रो स्टेसन हो, मेट्रोको लिक यो चाहिँ।
നേരം വൈകി അല്ല, നേരം വൈകി നിൽക്കണ്ടാവില്ലേ?
यहाँ चाहिँ मेट्रो स्टेसन छ। अहिले चाहिँ मेट्रो
ട്രങ്കിങ് ഉണ്ടാ? ട്രങ്കിങ് ഉണ്ടെന്നാണല്ലോ പറഞ്ഞ കേട്ടെ. പണിക്കാരൻ പറഞ്ഞ കേട്ടോ, ഓർഡർ കൊടുത്തിട്ടുണ്ടെന്ന്. ജി പൈപ്പ് മാത്രമുള്ളോ? അതെയാ. പിന്നെ എടാ, അതേ, ഈ സാധനം ഇറക്കുമ്പോ ശ്രദ്ധിക്കാൻ പറഞ്ഞേക്കട്ടാ. റോഡ് സൈഡാണ്, 10 മണി കഴിഞ്ഞിട്ടുണ്ട്.
यहाँ चाहिँ मेट्रो आइरहेको छ।
വണ്ടിയിലത്തെ സാധനങ്ങളേ ഇറക്കുമ്പോഴേ ഇട്ട് കഴിഞ്ഞാൽ നല്ല ഫൈൻ കിട്ടുട്ടോ. ആ, പുറത്താ നിക്കണത് വണ്ടി. വണ്ടിയിൽ കൊറേ സാധനം ഉണ്ട്. വലിയ വിഷയമാവും അത്. അങ്ങനെ എന്തെങ്കിലും ഉണ്ടെങ്കിൽ 10:30 ആയിപ്പോ. ഇതിപ്പോ അവിടെ ആരല്ല സനല? സനലിനോട് ഞാൻ പറയും, ഉത്തരവാദിത്തം ഏറ്റെടുക്കില്ല, എന്റെ ലൈസൻസ് ഞാൻ കൊടുക്കില്ല പിടിച്ചു കഴിഞ്ഞാൽ. നല്ല ചെക്കിംഗ് ഉള്ള സമയം, കറക്റ്റ് സ്ഥലവും. ആ.
कति हल्लिएको हो?
अब चाहिँ हामी रुम आइपुग्न लागिसक्यो साथीहरू है। हजुरहरू माझबाट अब छुट्टिन चाहे साथीहरू। हाम्रो भिडियोलाई कस्तो लागेको छ, हाम्रो भिडियो कस्तो लागेको छ हजुरहरूले है प्रतिक्रिया दिइदिनु होला साथीहरू है। हाम्रो बिल्डिङ चाहिँ आइपुग्न थाल्यो, त्यही कारणले गर्दाखेरि हजुरहरूमार्फत अब छुट्टिन चाहन्छु। हाम्रो भिडियोलाई कस्तो लागेको छ यसो कमेन्ट गरिदिनु होला, अनि सल्लाह सुझावहरू पनि दिइदिनु होला। कहाँदेखि हेर्नुहुन्छ कमेन्ट गरिदिनु होला है। सबैजनाले यस्तै गरी माया गर्दै जानु होला साथीहरू। आजको लागि चाहिँ यति नै, फेरि अर्को भिडियो भेटौँला। बाई, सबैजनालाई धेरै धेरै माया।